गुड मर्निङ साथीहरू, हेर्नुहोस् न के भन्छ 7 बजेर 8 मिनट मात्र गएको छ। यस्तो पानी परिरहेछ, यस्तो पानी परिरहेछ। म चाहिँ अहिले उठेको, अब काम गर्नु पर्यो भनेको यस्तोमा चाहिँ केही गर्नु पनि जाँगर चल्दैन त। हेर्नु न, म त मऱ्यो हौ छि। हेर्नुहोस् न साथीहरू, यस्तो बेसी अँध्यारो छ। अब यतापट्टिदेखि ढोका खोल्यो भने पनि के भन्छ पानी छिर्छ क्या, पछिटो छिर्छ। अनि त्यही भएर ढोका खोल्नु पनि मिल्दैन। अब बाफ्रे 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 कति बेसी खरानीहरू। पहिला यो चुल्हा पोत्नु पर्यो अनि मात्र पानी बसाउनु पर्यो के तातो। बिहान त चुल्हा नपोती त अरू काम गर्नै पो मन पर्दैन मलाई चाहिँ। अहिले चाहिँ हेर्नुहोस् न, यहाँ मैले दुध बसाइरहेको छु। अन्त यो मेरो पानी, यस्तो फोहोर पानी आउँदैछ धारामा। धन्दा गर्नलाई त हुन्छ। मम्मीले सादा चिया लगिदिनु भयो, मिठो। यस्तो पानी आउँदैछ है। ल साथीहरू, अब चाहिँ यहाँ खाना पकाउँदै गरेको कि कत्रो पानी आउँदैछ, रातभरि दिनभरि पर्छ कि क्या हो। हाम्रोतिर मात्र पानी पर्दैछ कि अरू ठाउँ पनि पानी पर्दैछ होला। यहाँ त ओभरै भइसक्यो त पानी परेर पनि, ओभरदेखि गोबर भइसक्यो। हेर्नुहोस् न, पानी परेर मेरो घरको गोदावरीले पनि ठाउँ खोज्दै रहेछ हौ। यिनीहरू बढिसकेछ पुरा, हेर्नै पाएको छु। खाना त राखेँ कि साथीहरू, सब्जी यसरी लडिराखेछ। अब लगेर लडेको सब्जी पकाएर खानु पऱ्यो। अब त प्रायः छिप्पिसक्यो यिनीहरू सबै। यो अलि जिब्रो निस्केको रहेन रहेछ। ल यो दुइटा भए पुगिहाल्छ तरकारी। यस्तो पानी पर्दैछ, के गर्ने होला। जहीँ दाउरा त धन्न भिजेको छैन र बली रहेछ। हेर्नुहोस् न, मेरो याम्मी याम्मी इस्कुस चाहिँ पाकेर रेडी भइसक्यो। यो चाहिँ दहीसँग खाने हो। मलाई चाहिँ दहीसँग साह्रो मनपर्छ कि। पानी पर्नु रहेकै छैन, अहिले बत्ती आएको छ। अब मेरो मोबाइल चार्जमा, मेरो भन्दा पनि छोराको चाहिँ मोबाइल चार्जमा लाउनु पर्यो। अनि के साथीहरू, खाना त पाकिसकेको छ कि, बत्ती आएको छ, बत्ती बालिदिनु पऱ्यो। कस्तो अँध्यारो भयो ल। अनि नि यो फेरि बनाउनु अरे हो। यो चाहिँ राँगाको योहरू मासु भन्दा पनि छाला यो के केहरू, सो यो पकाउनु पर्ने अरे। त्यही भएर मैले कुकर राखिदिइरहेछु सुप खानालाई। अब चाहिँ यो पकाउँ ल गाइसहरू। 10:30सम्म उठेर अहिले यति छिटो हतार पर्दा त हेर्नु न मेरो हात। पानी खाने एकछिन मामी यहाँ पाक्दैछ, उसलाई चाहिँ दुध भात पकाइदिएको कि यहाँ हतार परिसक्यो। पाक्नु परेन पहिला त, कुटै पो दिन्छु नि म त अहिले। उठ्नु बित्तिकै पनि रुच्छ नि, टोपी लाउनु ओर्नु छैन। कत्रो पानी परेको आम्मामा।
बत्ती पनि पो छैन त। ल छिटो खाऊ, म अन्डा पकाउँछु। अनि हेर्नुहोस् न साथीहरू, माम खाएर सुत्यो मेरो छोरा। म पनि एकछिन आराम गर्नुपर्छ होला हौ। अनि त्यसपछि उठेर मेरो फुलहरू गोड्नु पर्यो। आया पानी पर्दैछ कि अल्छी लाग्दो अल्छी लाग्दो भएछ। साथीहरू, हिजो चाहिँ मलाई पुरा निन्द्रा लागेर चपचप भएको थियो। अहिले चाहिँ दिउँसोको कति बजिसक्यो, 1:30 हुन लाग्यो। निन्द्रा पनि लाग्दैन, सुत्न खोज्यो के भएको भएको। सो त्यही भएर म चाहिँ अब सनस्क्रिनहरू लाउनु पर्यो। सनस्क्रिन लगाएर फुल पो गर्नु पर्यो, त्यहाँ फुलको झार पो फाल्नु पर्यो। के भएको भने हिजो त झ्याप्पै सुतेको थियो। अब म त मेरो छोरा उठ्नु लाग्दाखेरि पो फेरि निन्द्रा चपचप लाग्छ त। म चाहिँ यो लोटसको युज गर्छु, एकदमै राम्रो हुन्छ हौ, मलाई चाहिँ राम्रो लाग्छ। अब स्किन अनुसार फरक फरक हुन्छ होला। मान्छे छ कि किचन खुल्लै छ हौ, लुगा त अब कहिले सुक्छ होला नि। यसो गरौँ भन्ने सोच आयो कि। लु यिनीहरूलाई चाहिँ स्पेस चाहिएको रहेछ कि यिनीहरूलाई चाहिँ। ए कस्तो फेरि कता राख्ने होला, राम्रो भयो। खाना खानुभयो मम्मी? कस्तो भाँचिएछ नि छ्या, कस्तो राम्रो फुल गरेको फुल भाँचिँदा त। यो चाहिँ रातो कलरको कहाँबाट आएछ? तातो भएर नखाएको होला नि। मकै हेर्नुहोस् न साथीहरू, मकै यो तिते पाती चाहिँ कहाँबाट आयो हौ, रिस उठ्ने गरी। यिनीहरूलाई स्पेस दिनु पर्ला जस्तो देखेँ कि मैले। यो अस्ति सारेकोहरू त कस्तो राम्रो आउँदो रहेछ आउनु चाहिँ। यिनीहरूलाई चाहिँ उतापट्टि लानु पर्यो क्या। यो पनि फुल, यसको मुनि बिरुवा निस्किँदो रहेछ, सब मारेर फालिदिनु पर्यो यिनीहरूलाई चाहिँ कराकुरो गरेर। ल हेर्नुहोस् न साथीहरू, मेरो फुल मैले म्यानेज गरिसकेको छु। यो गोदावरी त अहिले कस्तो राम्रो फुल्दो रहेछ। यता पनि छ, तर यता चाहिँ सबै यस्तोवाला मात्र। मकै पनि यति बेसी छ, हेर्नुहोस् न।
बानी छैन मेरो आँखा। यता देखिँदा पनि देखिन्छ। यो चाहिँ मैले फाल्नु माया लागेर, यो चाहिँ फाल्नु माया लागेर निकालिदिएको। कस्तो राम्रो छ। ए, यो चाहिँ मलाई कसरी मन परेर मैले गरेको कि सारेको कि आएछ। यिनीहरूको भर्खर यिनीहरूलाई उज्यालो हुँदैछ। यो फाल्टै कलर, यो फाल्टै कलरको रहेछ, यो फाल्टै कलरको। यो चाहिँ मलाई मन पऱ्यो, म फालिरहेको थिएँ भए चाहिँ। उज्यालो भयो है भन्दैछ कुखुराले पनि भर्खर। ए जेरेनियम कस्तो राम्रो। यो सेम, यो अलि उवाला कोपिलावाला, यो पनि कस्तो राम्रो फुलेको यो। ए पानी अलि रह्यो कि क्या होइन? यो पानी चाहिँ कहिलेसम्म पर्ने हो? मेरो फुलको बिजोग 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 भइसक्यो। बाटो माथि बाटो मुनि। यो मैले अघि लिपेको कि साथीहरू। अनि चिया बनाउनु पर्यो। चिया लिपेर यस्तो सफा भइरहेछ। कति राम्रो पाती कहाँ गए कता गए। ला यो त पानी त के पो भन्छ, आगो त थियो जस्तो लाग्यो मलाई अघि घर लिप्दाखेरि नै। कोइला रहेछ कि। अब चिया बनाउँछु ल साथीहरू, तपाईँ पनि चिया पिउनु कि, पुरा पानी पर्दा त चिया लभर हुन्छ। मलाई पनि मनपर्छ पानी पर्दा त। साथीहरू तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ कि? मलाई चाहिँ चिया चाहिँ एकदमै बाक्लो खालको मनपर्छ हो पिउनलाई चाहिँ, पानी धेरै नमिसाएको, तर पनि बेसी नै मिसाइदिएँ हो मैले चाहिँ। मलाई चाहिँ बाक्लो चिया मनपर्छ कि, नपिउनु पिएपछि चाहिँ एकदमै बाक्लो खालको मनपर्छ मलाई चाहिँ। यसको आगै निस्किँदैन जस्तो छ चाकबाट। एकदमै चिया लभर पानी पर्दा चाहिँ। अरू बेला त मलाई मन पर्दैन, म खाँदिनँ पनि, पानी पिउँदिनँ पनि, तर पानी पर्दा चाहिँ हामी त फेरि अलिअलि हुँदैन, ड्याममै कपभरि चाहिन्छ। छोरा बाबु एलेक्स के भयो? ए अनि बिस्कुटको पनि ऊ चाहिँ कालो क्रिम क्रिम मात्र खाने अरे, कस्तो मान्छे पनि हो मेराले। मलाई चाहिँ यो जब पानी पर्न थाल्यो तबदेखि यस्तो यो दुध चियाको लत बसेको छ। हुन त अहिले त पकाउने खाने बाहेक काम पनि छैन पानी परेर। अब पानी पर्नु रोकेपछि छोडिदिन्छु यो पनि। यस्तो यो दुध चिया खानु त लत त राम्रो होइन नि। अब फेरि सब्जी खानुपर्ने हो पानी परेर। अनि हेर्नुहोस् न साथीहरू, दिनभरि दिन रात यतिको पानी परेर अनि मान्छे हुँदैन त। यहाँ पल्लो घरमा त सबै झरेर कि अस्तिको पानीले झरेर पुरेको पो छ त। धन्न मान्छेहरू चाहिँ त्यस्तो क्षति चाहिँ भएन, र पनि सबै यस्तो माथिल्लोपट्टिको नि यो माटोहरू सब झरेर झरेर। फेरि हाम्रो त यो लेकको माटो अलि पानी उब्जिराख्ने ठाउँको माटो त अलि फस्के हुन्छ नि त, फ्यास फ्यास झरिजान्छ के। अब चियापान भयो, अब खाना राख्नुपर्छ। हेर न सिरानी चाहिँ किन त्यसो गरेको? चप्पलहरू सबै लुकाएर म त एलेक्सको बानी देख्दा पनि वाक्कै लाग्छ हौ। कुटिदिउँ हेर्नु न, न चिन्ता न शोक सुर्ता, कति आनन्द होला। हेर्नुहोस् न साथीहरू, यस्तो चिसो बढेको छ, टोपी लाउनु नमानेर रुको पो त, दुई तिन ठ्यामकुटै खाएर बल्ल उचाउचाउ अलिकति दिएको अनि त्यसले फकिरहेछ।
मेरो मात्र छोरा यस्तो होला हौ, टोपी भनेपछि त सानैदेखि नलाएर होला, लाउनै पो मान्दैन, कुट्टै खाएर त ऊ लगाइरहेछ। एकछिनमा फेरि खोल्छ, फेरि कुटाइ भेट्छ। साथीहरू खाना चाहिँ पाक्यो, अन्त यो सब्जी बनाउने हेर्नु न, अहिले चाहिँ एकदमै गुड बोय बनेर बसेछ। अर्को टोपी फाल्यो कि, अनि मैले फेरि अलिक दह्रो टोपी लिएर यहाँ लगाइदिइरहेको छु। कुटाइ खाएर भए पनि लाउनु पर्यो नि टोपी त। साथीहरू हामीले चाहिँ खाना खायौँ, अब सुत्नुपर्ने, तर यस्तो छ यस्तो, छि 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 छि, नसुत्ने
खुट्टा पो ठोक्यो हो तेरो मामुले पर्साएका नि।
ल, जाउँ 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 सुत्नु। एकछिन न, यहाँ पावर ब्याङ्क लानुपर्छ चार्जमा लाउनुलाई।
आमामामा धरी भयो।